नमस्ते सबैजनालाई। आज मङ्गलबारको दिन नेप्से अपडेट सँगसँगै तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र बजारमा आज हामी हेर्छौँ भने -27 अङ्कको चाहिँ आज गिरावट आएको छ। र अब चाहिँ हामीले कस्तो स्ट्राटेजी बनाउने र हिजो हामीले के लेभलमा प्रोफिट बुकिङ गरेको थियौँ, अब कहिले हाम्रो इन्ट्री हुनेछ, कहिले हामीले इन्ट्री गर्ने र बजार चाहिँ अब कुन रेन्जसम्म आएर चाहिँ फर्किने सम्भावना एकदम धेरै छ, कुन रेन्जमा आएर चाहिँ बाउन्स ब्याक हुनसक्छ, त्यो चाहिँ हामी आज टेक्निकली हेर्नेछौँ। र बजारमा आज कुन कुन ब्रोकरले चाहिँ के कति बाई गरिरहेछ हामी फ्लोर सिट पनि चेक गर्नेछौँ, बाइङ धेरै छ कि सेलिङ धेरै छ। र अब चाहिँ हामीले कस्तो स्ट्राटेजी बनाउने र न्यू इन्ट्रीको लागि के गर्ने, होल्ड गर्ने हो कि सेल गर्ने हो कि के गर्ने हो र बजारको अबको यात्रा कहाँसम्म हो त्यो हामी आज डिटेल्समा कुरा गर्ने नै छौँ। र आजको हामी सरस्वती हेर्छौँ भने, सिनारियो हेर्छौँ भने, आज सेक्टर वाइज हेर्छौँ भने सबै सेक्टर आज के भएको छ, रातोमै क्लोजिङ भएको छ। र हामी हेर्छौँ भने आजको टप गेनरमा हेर्छौँ भने आजको टप गेनरमा के देखिन्छ त, जुन नयाँ आइपिओ भइहाल्यो एफएमडिबिएलमा राम्रो मुभ आएको छ। त्यसै गरी बिएसडिसी, सम्पदा अभियान, पिपिएल, त्यसै गरी जोशी, सिल, त्यसै गरी जिएमएफबिएस, यिनीहरूमा चाहिँ आज राम्रो मुभ आएको आज देख्न सक्छौँ हामी। र त्यसै गरी आजको टप लुजरमा हामी हेर्छौँ भने एमकेसिएल, त्यसै गरी इडिबिएल, पिएमएसपिएल, एसजिआइसी, आरएचजिसिएल, त्यसै गरी सिकेएचएल, रिदी, यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ एनआरएन, राधी, युएनएचपिएल, सिल, शिवम, एनआरआइसी, सिजिएच, इएचपिएल, एसडिएल, एचआरएल यिनीहरू चाहिँ आजको टप टर्नओभरमा देखिन्छ भने आजको टप भोल्युममा चाहिँ सिल, युएनएचपिएल, इएचपिएल, शिवम, राधी, एसपिडिएल, एसबिएल, पिपिएल, एएचपिसी, एनजिपिएल यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ सिल, एचआरएल, शिवम, इएचपिएल, एसडिएल, एसबिएल, एनआरएन, राधी, बिएसडिसी, एसपिडिएल यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर चाहिँ 5 अर्ब 15 करोडभन्दा माथिको चाहिँ टोटल टर्नओभर आएको छ। र 33वटा कम्पनी चाहिँ आज बढेको देखिन्छ भने 213वटा कम्पनी घटेको रहेछ र 3वटा चाहिँ आज अनचेन्ज भएको हामी देख्न सक्छौँ। र ओभरअल हामी जाउँ, चार्टतिरै जाउँ, टेक्निकली हेर्दा के देखिन्छ र कुन रेन्जमा आएर चाहिँ बजार फर्किने सम्भावना धेरै छ त्यसको बारेमा हामी कुरा गरौँ। र हामी भोल्युम हेर्छौँ भने है सबभन्दा इम्पोर्टेन्ट भनेको भोल्युम हुनेछ। र हिजो बजार झर्दाखेरि भोल्युम थोरै कमाएको थियो, अस्तिको भन्दा हिजोको भोल्युम एकदमै कमाएको छ र आज हिजोको भन्दा आजको भोल्युम पनि कमाएको छ। र बजार यसरी घट्दाखेरि भोल्युम कमाउनु भनेको चाहिँ सबैजना अहिले वेट एन्ड वाचमा बसिरहेको अथवा न्यू इन्ट्रीको लागि चाहिँ वेट एन्ड वाचमा बसिरहेको, एकदमै स्ट्रङ होल्ड गरिरहेको चाहिँ हामी देख्न सक्छौँ है। र के लेभलमा ट्रेडरहरूले चाहिँ के लेभलमा प्रफिट बुकिङ चाहिँ भएको जस्तो हामी देख्न सक्छौँ। र हिजो एउटा स्पिनिङ टप क्यान्डल फर्मेसन गरेको थियो भने आज एउटा बियरिस क्यान्डल फर्मेसन गरेको छ र -27 अङ्कको चाहिँ गिरावट भएको चाहिँ हामी देख्न सक्छौँ है। त अब हामी यहाँनिर हेर्छौँ भने जुन ट्रेन लाइन ब्रेकआउट भएको थियो, यो एउटा ट्रेन लाइन जुन हामीले सधैँ नै कुरा गरिरहेको थियौँ, यो ट्रेन लाइन ब्रेकआउट भएको थियो र यो ट्रेन लाइन ब्रेकआउट भइसकेपछि अब यही लेभलमा चाहिँ एकचोटि रिटेस्ट गरेर चाहिँ माथि फर्किने चान्सेस पनि एकदमै धेरै छ। र हाम्रो योभन्दा अगाडिको जुन यो एउटा माइनर यो जुन हाम्रो पहिलाको सपोर्ट यो रेजिस्टेन्स लेभल थियो, यसलाई ब्रेकआउट गरेर अब यो लेभललाई चाहिँ रिटेस्ट गरेर चाहिँ माथि जाने चान्सेस एकदम धेरै छ, जुन चाहिँ 2550को लेभल छ। 2550को आसपासमा आएर चाहिँ बजार फर्किने चान्सेस एकदम धेरै छ। र अब चाहिँ हामीले सेलको लागि जो जसले हिजो सेल गर्नुभयो ठिकै छ, अब चाहिँ बाईको लागि रेडी हुँदा बेटर देखिन्छ, किनकि अब आज फल आइहाल्यो र कि भोलि कि पर्सिबाट पक्कै पनि बजारमा एउटा बाउन्स ब्याक आइहाल्छ होइन। त्यही भएर अब चाहिँ बेच्न भन्दा पनि लस भएको स्टकहरूलाई चाहिँ एभरेजिङ अथवा न्यू इन्ट्रीको लागि चाहिँ भोलिबाट चाहिँ पार्सल्ली जस्तै 1000 किता किन्नु छ भने 300 किता 400 किता पार्सल्ली चाहिँ इन्ट्री गर्ने बेला चाहिँ हामीले भोलिबाट पार्सल्ली इन्ट्री गर्ने नै छौँ। र यस्तो बेलामा हामीले एग्रेसिभ बाई गर्नु भएन है, एग्रेसिभ बाई गर्नु भएन, एकदमै आत्तिएर बाई गर्नु भएन। जति झर्दै जान्छ त्यही अनुसार हामीले 1000 किता किन्नु छ भने 300 किता 400 किता गर्दै पार्सल इन्ट्री गर्दै हामी भोलिबाट पार्सल इन्ट्री गर्नेछौँ। र पक्कै पनि भोलि या पर्सिबाट बजारमा एउटा बाउन्स ब्याक आइहाल्नेछ, किनकि बजार जसरी बढेको छ करेक्सन एक दुई दिन पक्कै पनि आइहाल्छ र त्यसपछि जाने भनेको माथि नै हो। बजारको हाम्रो फर्स्ट टार्गेट भनेको 2680को लेभल छँदैछ, त्यसलाई ब्रेकआउट गरिसकेपछि 2830को लेभल छ भनेपछि अब 100% लोडेड गर्नुभएको छ, जसको चाहिँ 100% पोर्टफोलियोमा लोड भएको छ भने चाहिँ एकदम स्ट्रङ होल्ड गर्नु पऱ्यो। जबसम्म बजार यो 2530देखि 50को रेन्ज छ, योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु पऱ्यो। यदि त्योभन्दा मुनि जान थाल्यो भने के लेभलमा क्यास म्यानेज गर्दा बेटर देखिन्छ। अथवा हिजो जो जसले बेच्नु भएको छ एकदमै राम्रो, हिजो बेच्नु भएको भए एकदमै राम्रो हुन्थ्यो। अब बेच्नु भएको छैन भने चाहिँ अब दुई दिन बजार झरिसकेको छ, अब चाहिँ वेट एन्ड वाचमा बस्दा नै बेटर देखिन्छ। र न्यू बाईको लागि चाहिँ बजार हेरेर, भोलिको बजार हेरेर कम्तीमा पनि 1 बजे 2 बजीसम्मको बजार हेरेर चाहिँ पार्सल्ली फेरि इन्ट्री गर्दा बेटर नै देखिनेछ।
र हामी इन्डिकेटर वाइज पनि हेरेछौँ र टेक्निकली हामी हेर्छौँ भने अब फिबोनाची लगाएर हेरौँ। फिबोनाची लगाएर हामी हेर्छौँ भने फिबोनाचीले के देखाइरहेको छ? फिबोनाचीले पनि लगभग लगभग नन ट्रेडिङ जोनलाई ब्रेकआउट त गर्यो तर सस्टेन हुन सकिरहेको छैन, फेरि तल आइरहेको छ। अब हेरौँ भोलिको बजार 2600 भन्दा माथि सस्टेन हुनु पऱ्यो। आज 2600 भन्दा माथि सस्टेन भएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो, तर सस्टेन हुन सकेन। 0.236 भनेको 2600को लेभलमा छ। पक्कै पनि भोलिको बजार चाहिँ के हुनु पऱ्यो, सुरुमा के लेभलमा फल आए पनि क्लोजिङमा चाहिँ 2600 भन्दा माथि क्लोजिङ दियो भने एकदमै राम्रो नै हुनेछ। र जबसम्म बजारले यो 2680को लेभललाई चाहिँ ब्रेकआउट गर्दैन तबसम्म चाहिँ यो अपट्रेन्ड 100% अपट्रेन्ड हो भनेर हामी भन्न अलि मुस्किल नै हुनेछ, किनकि जबसम्म 2680लाई ब्रेकआउट गर्दैन तबसम्म बजारले क्यारेक्टर चेन्ज गर्दैन र एउटा स्ट्रङ मुभ आउन अलिक गाह्रो नै हुनेछ। जबसम्म 2680 ब्रेक गर्दैन एउटा स्ट्रङ र्याली आउन अलिक हामीले वेट एन्ड वाचमै बस्नुपर्ने हुन्छ। र जुन दिन 2680लाई ब्रेकआउट गर्छ त्यसपछि बजारमा एउटा र्याली एउटा स्ट्रङ मुभ चाहिँ आउने चान्सेस धेरै देखिन्छ। त्यही भएर हेरौँ 2680को लेभल कहिले ब्रेकआउट हुनेछ, त्यसको हामी प्रतीक्षामा छौँ। र अहिलेको लागि चाहिँ हामी जुन मैले एउटा यो रेन्ज बनाएको छु, एउटा स्ट्रङ डिमान्ड जोन, यही लेभलमा आएर बजारमा बाउन्स ब्याक आयो, फेरि यही लेभलमा धेरैचोटि क्यान्डलहरू खेल्यो होइन, यहाँ धेरैचोटि क्यान्डलहरू खेल्यो, फेरि यही लेभलमा चाहिँ सपोर्ट बनाएर अहिले फेरि यही लेभलमा आएर चाहिँ यसरी बाउन्स ब्याक हुने चान्सेस धेरै छ। पक्कै पनि भोलिको बजारमा सुरुमा फल आएर चाहिँ बाउन्स ब्याक हुने चान्सेस धेरै छ। हेरौँ यो लेभलमा कतिको रियाक्सन गर्छ। लगभग लगभग 2550को आसपासमा है, 2530देखि 50को लेभल छ, यो लेभलमा चाहिँ पक्कै पनि आएर चाहिँ बाउन्स ब्याक हुने चान्सेस अथवा योभन्दा माथिबाटै फर्किने चान्सेस पनि एकदमै धेरै नै देखिन्छ। र हामी बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड है, र मिडल ब्यान्डलाई पनि रिटेस्ट गर्न आएको हुनसक्छ। मिडल ब्यान्ड भनेको लगभग लगभग 2580को लेभलमा छ र यही रेन्ज जुन 2580को लेभललाई चाहिँ भोलि छोएर योभन्दा मुनि आएर एक लेभलमा चाहिँ योभन्दा मुनि आएर चाहिँ योभन्दा मुनि आएर चाहिँ मिडल ब्यान्ड ब्रेकडाउन भयो भनेर एउटा स्टप लस गर्नेहरू पनि हुन्छ मान्छेहरू होइन। त्यो गराएर चाहिँ स्मार्टफोनले माथि बाउन्स ब्याक गराउने चान्सेस धेरै छ। त्यही भएर भोलिको बजार चाहिँ सुरुमा आत्तिएर आत्तिहालेर हामी बेच्नु भएन, पक्कै पनि 1 बजे 2 बजीसम्मको बजार हेरेर त्यसपछि इन्ट्री गर्दा बेटर हुनेछ। र सेलको लागि चाहिँ नहेर्दा नै बेटर देखिन्छ। सेलिङको लागि चाहिँ अहिले वेट एन्ड वाच चाहिँ बस्दा बेटर देखिन्छ। सेल गरिहाल्नुपर्ने अवस्था केही पनि त्यस्तो देखिँदैन है त। र यो एमएसिडीबाट लगाएर हेर्छौँ, यो एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीले स्ट्रङ बाई सिग्नल दिइरहेको छ, अहिलेसम्म आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन। आरएसआई लगाएर हामी हेर्छौँ भने आरएसआईमा के देखिरहेको छ, आरएसआई पनि 47को लेभलमा छ, 50देखि 60को लेभललाई ब्रेकआउट गऱ्यो भने एकदमै स्ट्रङ मुभ आउनेछ। र बोलिङ्गर ब्यान्डबाट हामी हेर्छौँ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई चाहिँ एकचोटि रिटेस्ट अथवा ब्रेकआउट पछि एउटा रिटेस्ट गर्न आएको हो कि भनेर हामीले एउटा एजम्पसन गर्न सक्छौँ। पक्कै पनि भोलि मिडल ब्यान्डलाई छोएर चाहिँ मिडल ब्यान्डभन्दा मुनि इन्ट्राडेमा आएर क्लोजिङमा चाहिँ योभन्दा माथि नै सस्टेन हुने सम्भावना एकदमै धेरै देखिनेछ है त। र हामी 1 आवरबाट हेरौँ, 1 आवरबाट हेर्दा के देखिन्छ, 1 आवरबाट हामी चेक गर्छौँ भने 1 आवरमा के देखिन्छ भने 1 आवरबाट मैले यहाँनिर के हेरिरहेको छु भने यो लेभल जुन हाम्रो एकदमै एउटा स्ट्रङ डिमान्ड जोन थियो यो लेभल होइन, जुन चाहिँ हामीले अघि 2550को लेभल भन्यो, यो लेभलमा आएर चाहिँ एकचोटि बाउन्स ब्याक हुने चान्सेस एकदमै धेरै छ है। र यहाँनिर चाहिँ के गरिरहेको छ भने यसरी एउटा higher high higher low higher high higher low बनाएर चाहिँ माथि जाने चान्सेस धेरै छ। किन हायर लो बनाउने भन्दाखेरि 1 आवरमा चाहिँ के भइरहेको छ भने एउटा क्यारेक्टर चाहिँ चेन्ज गरेको छ। यसरी एउटा के बनाएको छ, लोवर लो लोवर हाई होइन, लोवर लो लोवर हाई, त्यसै गरी लोवर लो बनाएको छ, त्यसै गरी हायर हाई बनायो, यहाँनिर एउटा क्यारेक्टर चेन्ज गर्यो, हायर लो बनायो, त्यसै गरी हायर हाई बनायो। अब यो हायर लो बनाएर यही लेभल आसपासबाट चाहिँ यसरी माथि जाने चान्सेस धेरै छ, किनकि यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरेको छ, एउटा हायर हाई बनाइसकेको छ र हायर हाई बनाएपछि हायर लो बनाउँछ, फेरि हायर हाई बनाउँछ, फेरि एउटा हायर लो बनाएर चाहिँ माथि जानेछ। भनेपछि 1 आवरमा एउटा हामी हेर्छौँ भने एकदमै राम्रो सिग्नल देखिरहेको छ। र आरएसआई इन्डिकेटर लगाएर हेर्छौँ भने आरएसआईमा चाहिँ एउटा हिडन बुलिस डाइभर्जेन्स है, एउटा हिडन बुलिस डाइभर्जेन्स चाहिँ देखिरहेको छ। किन हिडन बुलिस भने प्राइसले यसरी एउटा हायर लो बनाएको छ, यसरी एउटा हायर लो बनाएको छ, तर आरएसआई इन्डिकेटरले के बनाएको छ, यहाँनिर यसरी एउटा लोवर लो बनाएको छ। भनेपछि यसलाई चाहिँ हामी एउटा हिडन बुलिस डाइभर्जेन्स भन्छौँ। र हिडन बुलिस डाइभर्जेन्स चाहिँ कहिलेसम्म भ्यालिड हुन्छ भने जबसम्म यो लो भत्किँदैन, जबसम्म यो लो भत्किँदैन तबसम्म चाहिँ यो भ्यालिड हुनेछ। त्यही भएर पक्कै पनि यही आसपासबाट, यतै आसपासबाट चाहिँ भोलि बाउन्स ब्याक भयो भने चाहिँ आरएसआईमा पनि हिडन बुलिस डाइभर्जेन्स चाहिँ भ्यालिड हुने देखिन्छ। 1 आवरबाट चाहिँ हामी एकदमै पोजिटिभ नै छौँ है, त्यस्तो नेगेटिभ भइहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन है त। भनेपछि ओभरअलमा हामी हेर्छौँ भने ठिकै छ, करेक्सन आइरहेको छ। जसरी यहाँ लोबाट बढ्यो होइन, 2500 2470बाट लगभग लगभग 2400 2650 भनेपछि लगभग लगभग 150-200 अङ्कको एउटा राइज आएको छ होइन। 2470बाट लगभग लगभग 2650 आसपास भनेपछि लगभग 150-200 पोइन्टको राइज आउँदाखेरि यो नर्मल करेक्सन हुनु भनेको यसलाई हामीले एउटा नर्मल करेक्सन एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिँदा बेटर हुनेछ। र अब चाहिँ हामीले एकचोटि फ्लोर सिट हेरौँ र त्योभन्दा अगाडि चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई यो एउटा सानो राइज थियो होइन, यो राइजमा पनि तपाईँले प्रफिट कमाउनु सक्नु भएन अथवा एकदमै लसहरू गुमाउनु भयो अनि एभरेजिङ गर्न जान्नु भएन भने हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। तपाईँहरू चाहिँ मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँहरूले मलाई मेसेज अथवा कलहरू चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। हामी टिममा रहेर हामी बाइसेल गर्नेछौँ, सबैजना मिलेर हाम्रो बाइसेल हुनेछ। र यदि तपाईँहरूलाई चाहिँ एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ, त्यसलाई चाहिँ हामीले कसरी रिकभर गर्ने, पोर्टफोलियोमा 50-60वटा स्टकहरू छ त्यसलाई चाहिँ हामीले कसरी म्यानेजमेन्ट गर्ने भनेर एकदमै कन्फ्युजन हुनुभएको छ भने चाहिँ यो मेरो वाट्सएपमा मेसेज अथवा कलहरू चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ र पोर्टफोलियो म्यानेज गर्न पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। त्यसको लागि चाहिँ मलाई सम्झिन सक्नुहुन्छ है त। र त्यसै गरी अब हामी जाउँ आजको फ्लोर सिट चेक गरौँ है। आजको फ्लोर सिट हेर्दाखेरि के देखिन्छ त, नेप्से अल्फाबाट हामी चेक गर्छौँ भने नेप्से अल्फाबाट आज के देखिन्छ फ्लोर सिट, आजको हामी फ्लोर सिट हेर्छौँ भने नेप्से अल्फाबाट जस्तै आज हामी टप 10 ब्रोकरहरूमध्ये चाहिँ 58को आज राम्रो बाई छ, 34को पनि बाई छ, 42को सेल छ, 28को पनि एकदम राम्रो बाई छ, 44को सेल छ, 48को बाई छ, 14को बाई छ, 45को पनि बाई छ, 49को सेल छ र 57को बाई छ। भनेपछि टप 10 ब्रोकरहरूमध्ये चाहिँ आज लगभग लगभग 7वटा ब्रोकरको चाहिँ बाई देखिन्छ है। के भयो यहाँनिर फेरि नेटमा प्रब्लम आएको जस्तो छ। लगभग लगभग 7वटा ब्रोकरको बाई सिग्नल आएको छ भने 3टा ब्रोकरको चाहिँ आज सेल सिग्नल आएको चाहिँ हामी देख्न सक्छौँ है त। लगभग लगभग एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा ब्रोकरको बाई सिग्नल स्ट्रङ बाई छ भने 3टा ब्रोकरको मात्र सेल साइड रहेछ। भनेपछि आज बजारमा सप्लाई भन्दा चाहिँ डिमान्ड पक्ष नै धेरै रहेछ। बजार झरेको बेलामा चाहिँ राम्रो बाई भएको रहेछ भनेर चाहिँ हामी हेर्न सक्छौँ है त। र एकचोटि हामी सेक्टर वाइज हेरौँ। सेक्टर वाइज हेर्दाखेरि जस्तै हामी एकचोटि सुरुमा हामी हाइड्रो हेरौँ। हाइड्रो कहाँसम्म आएको छ एकचोटि हामी चेक गरौँ। हाइड्रोमा हामी हेर्छौँ भने हाइड्रोमा अहिले के देखिरहेको छ, हाइड्रोमा हामी हेर्छौँ भने हाइड्रोले पनि एउटा के बनाउन आइरहेको छ, यसरी यहाँनिर एउटा यो लेभललाई ब्रेकआउट गरेको थियो, यहाँनिर एउटा माइनर हाम्रो यो रेसिस्टेन्स लेभल थियो, यो लेभललाई ब्रेकआउट गर्यो। अहिले यही लेभललाई चाहिँ रिटेस्ट गर्न आउन खोजेको जस्तो हामी देख्न सक्छौँ। र बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने मिडल ब्यान्डलाई चाहिँ टेस्ट गर्न आएको हामी देख्न सक्छौँ र पक्कै पनि यही लेभलबाट चाहिँ फर्किने चान्सेस धेरै छ। त्यसै गरी हामी फाइनेन्स हेरौँ। फाइनेन्समा एक दिन मुभ आएको थियो, त्यसपछि के भइरहेको छ, फाइनेन्सले पनि मिडल ब्यान्ड को आसपासमा आएर पक्कै पनि फर्किने चान्सेस धेरै छ। अब यो फाइनेन्समा पनि यो लेभल जुन हाम्रो एकदमै एउटा स्ट्रङ डिमान्ड जोन छ, यो लेभलमा जुन मिडल ब्यान्ड पनि यही लेभलमा छ र यही लेभलमा आएर चाहिँ बाउन्स ब्याक हुने चान्सेस एकदमै धेरै चाहिँ हामी देख्न सक्छौँ र यही लेभलमा आएर चाहिँ फर्किने सम्भावना एकदम धेरै छ। त्यसै गरी हामी डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्कले पनि आज मिडल ब्यान्ड चाहिँ ब्रेक डाउन गरेको छ। पक्कै पनि अब भोलि चाहिँ के हुनु पर्यो, मिडल ब्यान्डभन्दा माथि सस्टेन हुनु पर्यो र यसको पनि लगभग लगभग यही रेन्ज हो। यो रेन्ज एकदमै एउटा स्ट्रङ डिमान्ड जोन छ, यो लेभल होइन, यो लेभलमा चाहिँ एकचोटि आएर चाहिँ बाउन्स ब्याक हुने चान्सेस एकदम धेरै छ। हेरौँ अब भोलिको बजारले कस्तो रियाक्सन गरेछ, त्यही अनुसारले हामीले बाइसेलको डिसिजन लिनुपर्ने हुन्छ। र अब हामी जाउँ, तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ है त। एसएमएफबिएस र एमएलबिएसको buy range and sell target भन्नुभएको छ। एसएमएफबिएस हेरौँ एकचोटि हामी। एसएमएफबिएस हामी हेर्छौँ भने एसएमएफबिएसले के गरिरहेको छ, यसले चाहिँ एउटा आरआई बनाएको रहेछ, यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरेको छ र यो करेक्सन भनेको तपाईँले बाइङ अपर्च्युनिटी रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। र यसको टार्गेट भनेको चाहिँ अहिलेको लागि हाम्रो टार्गेट भनेको यो जुन अघिल्लो स्विङको हाई छ लगभग लगभग यो लेभलसम्म, लगभग लगभग 1960देखि 2000को लेभलसम्म चाहिँ तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ। अहिलेको लागि तपाईँले होल्ड गर्दा नै बेटर देखिन्छ है त। एचआरएल र युसेक भन्नुभएको छ। एचआरएलमा चाहिँ हाम्रो इन्ट्री भएको छ है। एचआरएलमा हामी प्रफिटमै छौँ अहिलेसम्म। एचआरएलमा हामी प्रफिट नै छौँ, हामीले त्यही बटनतिर नै हाम्रो बाई भएको छ, ठिकै छ। एचआरएल एउटै रेन्जमा खेलिरहेको छ, तपाईँले पार्सली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ होइन। स्टप लस पनि एकदम नजिक छ, यो 770 बिलो स्टप लस राखेर एचआरएललाई तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी युसेक हेरौँ एकचोटि। युसेक हामी हेर्छौँ भने युसेकमा के देखिन्छ, युसेक पनि बटममै छ, पार्सली इन्ट्रीको लागि हेर्दा ठिकै नै देखिरहेको छ होइन। अब यो ट्रेन लाइन कुर्दा पनि भयो, यो ट्रेन लाइन अहिलेसम्म ब्रेक भएको छैन होइन। यो ट्रेन लाइन कुर्दा पनि भयो किनकि तिनचोटि एउटै रेन्जमा ठोकिएको छ। कि त यो ट्रेन लाइन ब्रेकआउट हुनु पऱ्यो कि त यही तल तल आसपासमा चाहिँ तपाईँले पार्सली थोरै थोरै किन्दै जानु पऱ्यो है त। पिपिएल टार्गेट भन्नुभएको छ, पिपिएल हेरौँ एकचोटि हामी।
पिपिएलको टार्गेट हामी हेर्छौँ भने पिपिएलले चाहिँ एकचोटि यो लेभल चाहिँ टेस्ट गर्न सक्छ। यो लेभल छ एउटा राम्रो एउटा रेन्ज होइन, 430को लेभल चाहिँ सम्म चाहिँ जाने चान्सेस एकदमै धेरै छ र अहिले राम्रो देखिरहेको छ। जबसम्म 320 भन्दा माथि बस्छ, यो रेन्जभन्दा माथि बस्छ तबसम्म आत्तिनु पर्दैन है त। एचइआई एलआइसिएल सेल टार्गेट भन्नुभएको छ। अब हिजो सेल गर्नुभएको भए ठिकै थियो, अब अहिले चाहिँ सेलको लागि नआत्तिनु होला है। एसएल बिएसएल र एमएसएलबी बाई रेन्ज भन्नुभएको छ। एसएल बिएसएल भन्नु हेरौँ हामी एकचोटि। एसएल बिएसएल हेर्छौँ भने एकदमै एउटै रेन्जमा खेलिरहेको छ होइन। लगभग 1320को लेभल छ। यो लेभलभन्दा माथि बस्नु, यो लेभल जबसम्म यो लेभल भत्काउँदैन तबसम्म चाहिँ स्ट्रङ होल्ड गर्दा नै बेटर देखिन्छ है त। सोना एमकेसिएल पिआरएफएल हेरिदिनुहोस् न भन्नुभएको छ। सोना एकदमै बटममै छ है। सोना हामी हेर्छौँ भने सोना एउटै रेन्जमा खेलि नै रहेको छ, एकदमै बटममा छ होइन। अब सोनालाई तपाईँले यही 410-15को रेन्जतिर पार्सली हेर्न सक्नुहुन्छ सोनालाई है। त्यसै गरी एमकेसिएल हेरौँ एकचोटि हामी। एमकेसिएल हेर्छौँ भने एमकेसिएलले पनि जबसम्म यो लो भत्काउँदैन तबसम्म आत्तिनु पर्दैन। यो लो जबसम्म भत्काउँदैन 1415 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन। अब यसमा चाहिँ आज एकदमै ठुलो भोल्युममा सेलिङ आएको रहेछ होइन। अब त्यो कुरा चाहिँ याद गर्नु पऱ्यो है। ओएमपिएल बाई गर्दा हुने हो भन्नुभएको छ। ओएमपिएल हेरौँ एकचोटि हामी। ओएमपिएल हेर्दा के देखिन्छ? ओएमपिएल हेर्छौँ भने ओएमपिएल एकदमै राम्रो देखिरहेको छ है। ओएमपिएल एउटा क्यारेक्टर चेन्ज गरेको रहेछ। पक्कै पनि तपाईँले लगभग यही हो 1470को 1170को लेभलतिर आयो भने चाहिँ पार्सली इन्ट्रीको लागि हेर्दा बेटर देखिन्छ है। एसएसएचएल कुन लेभलमा बाई गर्दा होला सर भनिदिनु न मलाई भन्नुभएको छ। एसएसएचएल चाहिँ अब एकदमै सस्तो छ होइन। अब सस्तोलाई तपाईँले के गर्नु पऱ्यो, मिड टर्मको लागि होल्ड गर्नु पऱ्यो होइन। अब किन्नको लागि चाहिँ तपाईँले के गर्नु पऱ्यो भने अहिले 175को लेभल छ, अब लगभग त्यही हो 170को लेभलतिर आयो भने पार्सली हेर्दा बेटर देखिन्छ है। प्रभु सेलेक्ट फन्डको डिक्लेयर गरेको क्यास डिभिडेन्ड मेरो एकाउन्टमा किन नआएको होला, कृपया सर्च गरेर भए पनि भनिदिनुहोस् र 3 वर्षदेखि नै आइरहेको छैन भन्नुभएको छ। अब यो यसको लागि चाहिँ तपाईँले ब्याङ्कमै एकचोटि फोन गरेर बुझ्दा बेटर देखिन्छ है। दोर्दी भन्नुभएको छ, दोर्दीमा पनि राम्रो मुभ आएको छ है। दोर्दी हामी हेर्छौँ भने दोर्दीलाई हामी हेर्छौँ भने दोर्दीले एउटा रिटेस्ट गर्न आएको जस्तो देखिनेछ होइन। एउटा बाइङ अपर्च्युनिटी हुनसक्छ यो लेभलमा। लगभग यो रेन्ज भनेको एउटा बाइङ अपर्च्युनिटी 240देखि 45को रेन्जमा आयो भने एकदमै राम्रो रेन्ज, जुन क्यारेक्टर चेन्ज गरिसकेको छ, एउटा हायर लो बनाउन आएको छ होइन। लगभग यो 215बाट 270 भनेपछि राम्रै अङ्कले बढेको थियो, 50-55 अङ्कले। अब एउटा हायर लो बनाउन आउँछ, लगभग 240को रेन्जतिर, 50को रेन्जतिर, 240देखि 45को रेन्जतिर आयो भने चाहिँ एकदमै बेस्ट बाई है। एचएचएल र आइएलआई के गर्दा ठिक होला भन्नुभएको छ। अहिलेको लागि होल्डै गर्नु है, अहिलेको लागि होल्डै भन्छु म है। किन भन्दाखेरि अहिले जुन एउटा प्रोफिट बुकिङ आएको छ पक्कै पनि भोलिबाट बाउन्स ब्याक हुने चान्सेस धेरै छ। एसएमएच होल्ड अर स्टप लस भन्नुभएको छ। एसएमएच चाहिँ हेरौँ है त ल। एसएमएच हामी हेर्छौँ भने अब एसएमएच त होल्डै हो, एकदमै करेक्सन आएको छ होइन। अब यसलाई चाहिँ तपाईँले होल्डै गर्न सक्नुहुन्छ है। अब बेच्ने बेलै भने किनकि यत्रो करेक्सन आइसकेको छ, अब तपाईँले के गर्नु पऱ्यो, वेट एन्ड वाचमै बस्दा बेटर देखिन्छ है त। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियो तल कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको पोर्टफोलियोमा कुनै पनि स्टकको बारेमा सोध्न मन छ अथवा कुन चाहिँ स्टकहरूलाई चाहिँ के गर्ने, स्टप लस के गर्ने अथवा प्रफिट कतिमा बुक गर्ने भनेर एकदमै कन्फ्युजन हुन्छ भने चाहिँ यो भिडियो तल कमेन्ट गर्न सक्नुहुन्छ। र हाम्रो Facebook page smart trader big बुललाई follow गर्नु भएको छैन भने हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्सको तलपट्टि डिस्क्रिप्सनको तलपट्टि फेसबुक लिङ्क राखिदिएको छु मैले, यसलाई क्लिक गर्नुभयो भने हाम्रो बिग बुल खुल्नेछ र यसमा तपाईँले धेरै कुराहरू अपडेटहरू पाउनुहुनेछ। बजारमा हामीले कस्तो स्ट्राटेजी बनाउने होइन, त्यसै गरी न्युजहरू सेयरिङ भइरहेको हुन्छ, वाचलिस्टहरू सेयरिङ भएको हुन्छ, धेरै कुराहरूको तपाईँले अपडेट पाउनुहुनेछ है त। र फेरि पनि तपाईँलाई यदि तपाईँहरूलाई चाहिँ मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ, तपाईँ एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र पोर्टफोलियो म्यानेज गरेर एकदमै गाह्रो भइरहेको छ भने चाहिँ यो मेरो वाट्सएपमा मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। र बजारको एनालाइसिस गर्दाखेरि जहाँ जाँदै बजारले चाहिँ एउटा के गरिरहेको छ भने टेल लाइन ब्रेकआउट भएको छ, मिडल ब्यान्ड ब्रेकआउट भएको छ, त्यसलाई चाहिँ एउटा रिटेस्ट गर्न आएको जस्तो देखिन्छ। र फ्लोर सिट हामी हेर्छौँ भने फ्लोर सिट हेर्दा एकदमै राम्रो बाई देखिन्छ, सेलभन्दा बाई नै धेरै नै देखिरहेको छ। त्यही भएर पक्कै पनि भोलि सुरुमा एउटा के लेभलमा फल गरेर फल आएर मिडल ब्यान्डलाई ब्रेक डाउन गरेर चाहिँ त्यसपछि फेरि मिडल ब्यान्ड माथि अथवा 2600 भन्दा माथि सस्टेन हुने चान्सेस एकदम धेरै छ। त्यही भएर त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन। भोलि बजार झऱ्यो भने चाहिँ हामी फेरि के लेभलमा पार्सल इन्ट्री गर्नेछौँ।
र वाचलिस्टहरू हाम्रो रेडी भइसकेको छ। आज हामीले त्यस्तो खासै केही पनि गरेनौँ, बाई गरेनौँ, किनकि बजार तल आइरहेको थियो र भोलि अझै तल पाउँछौँ भने किन आज बाई गर्ने भनेर हामीले आज वेट एन्ड वाच चाहिँ बस्यौँ। हिजो के लेभलमा प्रफिट बुकिङ भएको छ र पक्कै पनि भोलि हामी चाहिँ के लेभलमा इन्ट्री गर्नेछौँ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते एभ्रिवान।